हाम्रो बेहुली हो यता चाहिँ।
हो त।
खै बेहुला चाहिँ अनि
बेहुला।
घरपति आमै यता आमाजु चाहिँ सिँगार्ने बेहुली जस्तो छ।
त्यस्तै हो, 3-4 राउन्ड हुन्छ नि त नुहाइ धुवाइ पनि।
सर्दी नै लाग्ने गरी पो रहेछ। नमस्कार छ हजुर। नमस्कार। अरे बाफ्रे, अब होइन पुरै चल्ने पो छ त। आमामा ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो आफ्नो कल्चर होइन। ल विधि त यस्तो पो, गोजी न्यानो भएपछि मात्रै खुट्टा छोड्नु पर्ने चलन त यस्तो पो रहेछ त नि।
अन्त यस्तो छ, गर्नु पर्यो कसै कट्टा।
खुट्टा धुनु पर्ने रहेछ।
एकचोटि म त्यसो घुमेर आउँ।
विधि विधान त चाहिँ यता पछाडि हुँदो रहेछ। हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कता कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल यो भिडियो चाहिँ हाम्रो गाउँघरमा विभिन्न चार जात 36 वर्णले सजिएको फुलबारी भने जस्तै हाम्रो कमल 5 झापामा स्पेसल सन्थाल जात हाम्रो किसान दाईको छोरा माइलाको शुभ विवाहको एकदम रमाइलो दृश्यहरू हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ सपोर्ट माया गरिदिनु होला। गाउँघरमा चाहिँ हिलो हुन्छ भनेर रातभर पानी आएर व्यवस्था त राम्रो, नत्र त हिलो हुन्थ्यो। साधु भान्सा यता चट्ट लाएर यहाँ ओरिजिनल साधुहरू यहाँनिर। ढोगी भान्सा तल्लोपट्टि, साधु भान्सा माथिल्लोपट्टि। हाम्रो गाउँमा त दुई खालको भान्सा भइरहेछ। बेहुला बेहुलीको निकाल्ने बेला भएको छैन भनेर विधिको विधान त गरिरहेछ।
निकाल्ने बेला भयो अब त।
अन्त
औ बेहुला बेहुली निकाल्ने बेला भएको अब।
निकाले पनि।
हाम्रो बेहुली हो यता चाहिँ।
हो त। अब बाहिर
खै बेहुला चाहिँ अनि
बेहुला।
घरपति आमै बुहारी भित्र आउनु साह्रो पऱ्यो जस्तो छ। बेहुला र बेहुली त चेली माइती जतिकै देखिने परेछ त अनि। यता आमाजु चाहिँ सिँगार्ने। बेहुलाको त नुहाइ धुवाइ भर्खर चल्दैछ क्या हो। अघि एक राउन्ड सकेर फेरि अरू दोस्रो राउन्ड पो सुरु भएको हो कि क्या हो।
त्यस्तै हो, 3-4 राउन्ड हुन्छ नि त नुहाइ धुवाइ पनि।
त्यही त नि, सर्दी नै लाग्ने गरी पो रहेछ। खोइ किसान दाजु चाहिँ, हँ खोइ बाउ चाहिँ, ए है तेरिका हाम्रो अनि यत्रो कस्तो अनि हाम्रो बेहुलाको बाउ त नचिन्ने भएको आज त।
चस्माले नदेखेको होइन होला।
लु नमस्कार छ हजुर। नमस्कार। बेहुला खोजेकै नुहाइ धुवाइ पो चलिरहेको रहेछ। अघि कोठाभित्र बसेको छ भन्थ्यो। हाम्रो बेहुली पक्षको हाम्रो जन्तीहरू पो रहेछ त यता त नि। लु माइती राजाहरू चाहिँ यहाँ छोरी चेली पुऱ्याउन आउनुभएको रहेछ। चट्ट लाएर बाउ आमा भाइ दाई सबजना पाहुना खाल पो रहेछ सबै यतातिर त। त अनि यो त माथि होलीको माछा टाउकोमा लाउनु भएछ त। म त अरे बाफ्रे, अब होइन पुरै चल्ने पो छ त। आमामा यो त जमानामा बनाउनु भएको होला नि।
नयाँ छ।
आमामा ल हेर्नुहोस् त यहाँ के पो त्यो ढोक्रोमा मात्रै पार्ने सिद्रा त पुरै टाउकोमा लाएर पो हिँड्नु भएको, कस्तो राम्रो आफ्नो कल्चर होइन। आमामा ढोक्सोमा मात्रै कति थाप्नु, टाउकोमा बोकेर हिँड्नु भएछ होइन। ल विधि त यस्तो पो। यो चाहिँ छोरी चेलीलाई,
कहाँबाट हेर्नु त काकी, यहाँनिर गङ्गटा रातभरि पानी परेको, कुन खोलाको पनि थाहा छैन यहाँनिर।
ल हेर्नुहोस् त छोरी चेलीलाई त यस्तो पो
ना त आइरहेको भावना कि मैको त।
गोजी न्यानो भएपछि मात्रै खुट्टा छोड्नु पर्ने
अन्त त्यो त त्यस्तै छ त। अनि यहाँ त हेऱ्यो यस्तो छ।
चलन त यस्तो पो रहेछ त नि।
अब हेर्नु त मलाई त आपत पर्यो।
त्यही भएर पो हामीलाई नदेखा यता गर्दैन।
अब म पनि अब समाउनु परेन, मेरो खुट्टा समाएपछि खोइ खोइ पालो पालो गर्नु पर्यो कसै कट्टा।
ए लड्छ पो। आफ्नो कल्चर यस्तो छोरी चेलीलाई चाहिँ खुट्टा धुइदिनु पर्ने रहेछ।
छोरी चेली देवर
अनि
खोइ त
जेठाजु सबै
ए देवर जेठाजुलाई पनि
हौ, खुट्टा मेरो आपतै पर्यो भनेर गरेको छैन।
अलिक परै राख्नु।
यता लाइन कान्छीको पाला आएकै छैन होला।
अघि आइसक्यो कान्छीको पालो, माइलीको पालो।
ए हो र। ए अनि उपहार दिनुपर्ने। पुरा उपहार त खतरा पो रहेछ त आमाजु, मायाको चिनो होइन।
एकचोटि खोजेर लिएन।
सबै आफ्नो भएको परिवारलाई पो खुट्टा धुनुपर्ने रहेछ।
एकचोटि म त्यसो घुमेर आउँ। छोड्दैन।
सबलाई खोजेर ल्याउने भएछ। विधि विधान त चाहिँ यता पछाडि हुँदो रहेछ।
कान्छा साइला रन्जित दाई कुलेको
एकदम छिटो होइन भने त मा हो इमाम कना कुसी कना से बाम कुसी कना मेहन रड में रड रड बाम बडाई कना वाला।
ए
ᱟᱯᱮ ᱢᱟ ᱵᱟᱯᱮ ᱵᱟᱰᱟᱭ ᱠᱟᱱ ᱰᱟᱠᱛᱟᱨ ᱦᱚᱸ ᱛᱩᱱᱩᱢ ᱞᱮᱜᱟᱭ ᱯᱮ ᱯᱟᱥᱮ ᱚᱠᱟ ᱥᱮᱫ ᱨᱮ ᱪᱮᱫ ᱞᱮᱠᱟ ᱚᱠᱟ᱾
हजुर बेटा हजुर मम्मी खोइ मम्मी मम्मी समेत आला हिजो आम खोइ त डुडु भएछ।
ठुलो।
ᱢᱟ ᱮᱴᱟᱜ
आफ्नो तेलले पो रहेछ त धोइदिनु पर्ने पनि। लु देवर परो।
अँ देवर नि।
ल सबजनालाई पो नुहाइदिनु पर्ने रहेछ। लु अब भाउजूले पक्रेर लग त अब।
फका न।
फका न, चटपटे खाने पैसा दिन्छु भनेर।
सिउरी दे कानमा।
ए यसो यसो गर्न कमरमा। छाम त कमरमा।
लु बिचरा।
यो अब यो मम्मीले 50 रुपियाँ ऊ हाल्ने अनि यो
लु लु अब छिटो छिटो भाउजूलाई दिने बेला भयो, के दिने हो?
ओइ कमरमा पक्रिन माथिबाट तँ पनि।
हो।
मा दा धुलाई पे दा धुल गनाइ पे। बहु दा धुलाई। मा बाई जुहार दी।
बिचरा रातै पिरै भएछ।
दो बाय मे आय जुहार मे आम कोई माई कटी गिदो।
ल टोपी लगाएपछि त अनि खतरा डाँड्नु परेन। लु पानी पर्छ, छिटो छिटो गर्नु अरे भन्नु हुँदैछ।
ओना मा पे मेना कान आलम बुड़ो लो दिया ओना बुड़ो काते डबरो काई पे।
बेहुलीलाई छिटो नुहाएर लानुपर्ने अरे, रात परिसक्यो अरे।
ओना मा का आलुई लो दा ओना चेतन हा इदिया इयो काते डबरो काई।
आफ्नो आफ्नो कल्चर। बेहुलीलाई त आज त यता त होइन हनीमुन त उता घरतिर पो लानु हुने रहेछ।
ती जंगा अरुबम थार आर ओना बुड़ो का आर डम तो नोते रे डबरो।
लु छिटो छिटो गरेर बिदाई गर है नानी बाबु हो, आत्तिसक्नुभयो बन्तीहरू। यहाँ बेहुला र बेहुली नहेरी हाम्रो आमा नजाने अरे। बेहुला ऊ अघि लुगा फेरिसकेछ नुहाएर। बेहुला अनि तिमी त अनि ठ्याक्कै सासूसँग के हो आमा छोरा जस्तो, तिम्रो सासू त तिमी जस्तै रहेछ त अनि। फेरि तिम्रो बेहुली पनि ठ्याक्कै चेली माइती जस्तो कहाँबाट भगवान्ले जुराइदिँदो रहेछ। फेरि बेहुली ऊ विधिको विधान त गरेर आउँदैछ, अघि सकिवरी अब बिदाई गर्नु आँट्ने अरे घरभित्र गरेर। ओ बेहुली ऊ आउँदैछ। अँ माइलाको माइली चेली माइती जस्तै रहेछ। यता चाहिँ दर्शक महानुभावहरू खतरा नाच टुङ टुङ गर्छ त हौ। खै अर्को जोडीहरू चाहिँ कता हरायो हरायो। आफ्नो आफ्नो रहर पुरा त गर्नु पर्यो, जतै नाचेर भए पनि। सबैजना जता धेरै छ त्यतै मान्छे चाहिँ जाँदो रहेछ। फेरि थोरै नाच्नेमा त मान्छेले हेर्दा पनि हेर्दैन पो त। बुढा मात्रै ल लु बाजा बजाउनेहरूलाई साह्रो पर्यो है गाइजहरू यहाँ त। ल पहिला पहिला छोरी मान्छे हार्थ्यो, अहिले त छोरा मान्छे हार्न थाल्यो। के जमाना हो, पुरै यहाँ छेक्का मारिरहेछ, भाग्नु नदिने अरे आज। ऊ अझै नाच्ने अरे, बाजा बजाउने गलिसक्यो, नाच्ने मान्छे गलेको छैन। ऊ सब लोकन्दीहरूले यहाँनिर बाटो छेक्ने भनिरहेछ, अझै नाच्ने अरे हो।
एउटा हान्नु पर्यो।
ल अब चाहिँ खतरा अब हान्ला जस्तो छ है।
अब बिदाबारी गर्नुलाई एकदम तमतयारी। जेठी बुहारी सासु आमाको गजियाङमा हाम्रो चाहिँ बस्छ भन्छ हाम्रो गजियामा। ऊ जेठी बुहारी अघिबाट
जेठी बुहारी त अलरेडी
तुफानको बुढी जन्तीलाई बिदाबारी गर्नुलाई तमतयारी रहेछ। बेहुलीलाई बाख्रा थियो, बाख्रा त अघि यता बेहुला हेर्दा बाख्रा त अघि जिम्मा लगिसकेछ। गाउँबुढाहरू आफ्नो आफ्नो संस्कार परम्परा गर्नै पर्यो होइन त गाइजहरू। सबैको नियम त अनि भाषा मात्रै फरक, तर यतादेखि उता उतादेखि यता सामान साटासाट पो रहेछ त अनि। यो त के खतरा छ त हौ। ए छोरा र बुहारीको सामान साटासाट भइरहेछ यहाँ। बुढौली खालहरू चाहिँ यहाँ पुरा आफ्नो आफ्नो ए पुरा साडी पो रहेछ। यताबाट लुगा उता कोसेली, भाषा मात्रै फरक, सबैको एउटै रहेछ है गाइजहरू नियम कानुन त। ल जाऊ है अब लोकन्दीको साथी, अब बेहुलाले यताबाट दिइहाल्यो लोकन्दीलाई। पुरा राम्री न राम्री बेहुलीहरू लोकन्दीहरू जस्तै राम्री न राम्री रहेछ हाम्रो बाख्रा पनि।
लोकन्दीहरू खोइ बेहुलाको आमा चाहिँ कुन
ऊ यहीँ बेहुलीको आमा त ठ्याक्कै बेहुला, ज्वाइँ त ठ्याक्कै आफ्नै छोरा जस्तो भेट्नु भएछ। घरमा कार्पेटको व्यवस्था यस्तो छ, रातभरि पानी आएर। यहाँ चाहिँ भोगी भान्सा। ल हेर्नुहोस् गाइजहरू, साधु भान्सा भोगी भान्सा।
बस्नु न यता कता।
फेरि यो चाहिँ बासी चाहिँ उताबाट, ए यताबाट बाख्रा उताबाट बासी पुरा। अनि कन्यादान पो गर्दो रहेछ त छोरीलाई त अनि। ए ल अब हामी चाहिँ घर लागेको।
यो चाहिँ भोकै हुँदैछ होला बिचरा यो।
ल जाउँ, अझै नाप त सकेकै रहेनछ त हौ। हाम्रो आमाले अनि बेहुलीले लिएको भन्नुहुन्थ्यो, बेहुलीलाई चाहिँ दिनुपर्ने रहेछ। म नाच्दै दिनभरि रातभरि नाचे नाचे जल्दो बल्दो केटाकेटीहरू त गाँठ्यो। नाच हेर्नेको पनि कम्ती छैन फेरि यता। सोल्टीहरू यता हेरिरहेको रहेछ र पो सोल्टिनीहरू उता नाच्ने अनि सोल्टी खाल पनि नाच्नु परेन।
के छ तपाईँको युट्युब च्यानल के छ?
हाम्रो जुनु राई बान्तावा
सब्सक्राइब गरिदिनु होला आन्टीलाई।
जुनु जीवनको चौतारी। हामी पनि सिक्दै गरेको। ल हेर्नुहोस् यहाँनिर।
आन्टीलाई सब्सक्राइब गर्नु होला हैन।
सोल्टीहरूको ग्रुप यताबाट धमाधम हुटिङ दिने रहेछ।
के सोल्टी भएर के गर्नु, सोल्टी नै छैन।
होइन ऊ सोल्टिनीहरू यता नाच्ने रहेछ, अनि त्यही भएर पो यता सोल्टीहरू पुरा हुटिङ लगाएको लगाएकै रहेछ त। ए यस्तो हो नि त
Hello guys, welcome back to subscribe गरिदिनु होला है आन्टीलाई चाहिँ।
guys. त्यही त अनि। फाइनली बिहे थालीवरी पनि हामी लागेको गाइजहरू, अब रात पर्यो। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Take care, bye bye, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। See you soon.